सम्पूर्णमा ओमको नमन। सदा चाहिँ आज पनि हामीहरू यो अभ्यासमा बसिसकेका छौँ। यो अभ्यास गर्नको लागि आज चाहिँ हामी हजुरहरूलाई कटिसुन्दरी भन्ने गरेर देखाउन गइरहेका छौँ। यसले चाहिँ हामीलाई सुन्दरी भन्ने बित्तिकै, कटिसुन्दरी भन्ने बित्तिकै सुन्दर हुनु त हो, तर यो मात्रै नगरेर जो योग साधकहरूले सधैँ दैनिक रूपमा प्राणायाम व्यायाम गर्नेहरू त्यसै पनि सुन्दर हुनुभएको छ। उहाँहरू मानसिक रूपले स्वस्थ रहेर, मानसिक रूपले नै स्वस्थ भएपछि मुखमा त्यसै पनि निखरता आउँछ, त्यसै सुन्दर देखिन्छ। त्यति मात्रै नभएर यो अभ्यासले चाहिँ हजुरहरूलाई मोटापन, जसको भुँडी बाहिर निस्केको छ, गुदाहरू ठुल्ठुलो छ, जो दुब्लाउन चाहनुहुन्छ उहाँहरूलाई पनि धेरै फाइदाजनक छ। त्यसैले आज हामी हजुरहरूलाई यो पनि गरेर देखाउन गइरहेका छौँ। खुट्टालाई यसरी फैलाउनुहोस्, जति सकिन्छ, जति फैलिन्छ हेर्नुहोस्, यसरी फैलाउनुहोस्। दाहिने हातले देब्रे खुट्टाको बुढी औँठा छुनुहोस्, देब्रे हातलाई माथि हेर्नुहोस्, माथि देब्रे हातलाई यसरी औँलाको हत्केलालाई हेर्नुहोस्, यसरी हत्केलालाई, पन्जालाई, हातको पन्जालाई, हात तल, एउटा हात तल, तल छुन्छ, उहाँको छुँदैन, दुखेको हुन्छ। ल अर्कोतिर पनि फेरि यसरी यहाँ छुने, यहाँ यसरी माथि हेर्ने, हातलाई हेर्ने। ल अब यसलाई चाहिँ अब हजुरहरूले समयअनुसार 200, 300, 50, 100 जति भन्छ। ल 1 2 गर्दै 3 4 5 6 7 8। यो चाहिँ अब गनेको, तर श्वास प्रश्वासमा गर्दा धेरै फाइदा हुन्छ। हातलाई हेर्ने, टाउको पनि एक्सर्साइज हुन्छ। गर्नु भने बिस्तारै बिस्तारै गर्नुहोस्, बिस्तारै बिस्तारै गर्नुहोस्, सुरु सुरुमा बिस्तारै बिस्तारै गर्नुहोस्। अरू सक्नेहरूले अलिकति स्पिड बढाउँदा हुन्छ। नत्र बिस्तारै बिस्तारै गर्नुहोस्। मानिसले दैनिक अभ्यास गर्न सजिलो हुन्छ। यता मोडिँदा यतै मोडियो, यसलाई पेटमा सम्पूर्ण पेटको रोगहरूलाई पनि यसले निको पार्न सहयोग गर्छ। यसो गर्दा पेटहरू चल्छ, यसो गर्दा पनि यतापट्टि चल्छ। यस्तो त्यही भएर यसरी यो कटिसुन्दरी भनेको यो दुवैतिरको यो हाम्रो लुगाहरू चाहिँ घट्छ, घटेर यो सानो हुँदै जान्छ, पेट पनि बस्छ, पेटमा भएको पनि यो सबै हाम्रो चल्छ, चल्दाखेरि हामीलाई फाइदा पुग्छ। गर्नुहोस्, बिस्तारै गर्दै जानुहोस्। यो काम एक फाइदा अनेक, काम एक फाइदा अनेक। उहाँलाई धेरै बात छ, 15 वर्ष भइसकेको बातको बिरामी हुनुहुन्छ उहाँ पनि। थाइरोइड पनि छ, थाइरोइड पनि भनेर बिस्तारै। हेर्नुहोस् यसरी माथि। थाक्नुभयो भने अब यो खुट्टालाई यसो गर्नुहोस्, सकिन्छ घुँडा ढोक्नु। फेरि अर्कोपट्टि यो पट्टि पनि घुँडा ढोकिदिनु। अब यतापट्टि पनि ढोक्नु सक्नुहुन्छ नि, यसलाई भुइँमा ढोकिदिनुहोस्। जिउ लुलो भइसकेको हुन्छ यसो गर्दा गर्दा हाम्रो, यसरी ढोकिदिनुहोस्। फेरि अब यसो समात्नु सकिन्छ भने अगाडि पनि ढोकिदिनु यसरी। ल धन्यवाद।